मैले स्टार्टिङमा म एक्टिङ गर्छु भनेर म यो फिल्डमा आएँ होइन। अनि एक्टिङ गर्दै जाँदा केही म किनकि म लामो समय त मैले अभिनयलाई दिन पाइनँ होइन। केही केही समय भनौँ न, केही कामहरू गरेँ र त्यसपछि मैले निरन्तरता दिन सक्दिनँ जस्तो म आफैलाई पनि फिल भयो होइन। अनि त्यो भएर पनि म त्यहाँबाट ब्याक भएर चाहिँ मलाई अरूले पनि सजेस्ट गर्नुभयो, सारिकाले गीत गाउन पनि सक्छ, गीत गाउँदा पनि राम्रै गीत गाउँछ है भनेर भनेको भएर चाहिँ होइन, म किन मनैबाट एउटा कन्फिडेन्ट पनि त आउनुपर्छ नि त होइन। जस्तै अभिनय गर्नको लागि धेरै धेरै ठुलो रकमको इन्भेस्टमेन्ट हुनु पऱ्यो होइन, अनि उहाँहरूले आर्टिस्टलाई हायर गरेर गराउनु पऱ्यो। तर म म्युजिकमा त मैले गीत गाउन लागि त म पर्सनली, मेरो पर्सनली इन्भेस्टमेन्टले पनि म गीत गाउन सक्छु नि त होइन। अनि त्यो भएको भएर पनि होइन, म चाहिँ गीत गाउँछु भोलि। म फेरि कस्तो भने काम गर्दाखेरि कहिले पनि मैले यसबाट मलाई एकदमै बेनिफिट हुनैपर्छ, किनकि यो गीत सङ्गीत, यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ पहिलो कुरा आफ्नो आत्मसन्तुष्टिको लागि नै हो होइन। अनि त्यसपछि भनेको चाहिँ काम राम्रो हुँदै गयो र यसमा आफूले भनेको जस्तो भयो, जस्तै गीतको भ्युजहरू गयो भने पछाडि त अहिले त डिजिटल प्लेटफर्मले पनि त त्यसको इन्कम त दिन्छ नि त होइन। अब त्यतिखेर चाहिँ यसरी पनि सोचेको थिएन मैले होइन, म काम चाहिँ गर्दै जान्छु यो फिल्डमा, किनकि मैले आफूले चाहेको फिल्ड हो नि त यो, आफूलाई मन परेको फिल्ड छ भने चाहिँ हामीले त्यसमा केही पनि अरू धेरै आश राख्दैनौँ कि आफू आफू खुसी भएर त्यसमा चाहिँ म रमाएर काम गर्छु भन्नलाई सकिन्छ होइन। म पनि त्यसरी नै हो, किनकि मलाई यही फिल्डमा काम गर्नु छ, भनेको जस्तो सफलता नपाए तापनि मैले गरेको काम जतिले सुन्नु भएको छ, जतिले हेर्नु भएको छ, उहाँहरूले रुचाइदिनु भएको छ, अनि त्यो नै मेरो लागि खुसीको कुरा हो भन्दै म चाहिँ कहिले पनि।